नमस्कार, मेरो टेलिभिजनको प्रस्तुति कार्यक्रम डिभाइन इनर्जीमा यहाँहरूलाई स्वागत छ। यो कार्यक्रम तपाईँहरू सामु दिब्यज्याेती समूह नेपालको संयोजनमा हामीले प्रस्तुत गर्दै आइरहेका छौँ। यस कार्यक्रममा हामी विभिन्न वैकल्पिक उपचार पद्धतिहरूको बारेमा चर्चा गर्ने गर्दछौँ र यस क्रममा केही अङ्गदेखि हामीले रेकीको बारेमा चर्चा प्रस्तुत गर्दै आइरहेका छौँ। रेकीको विश्वमा कसरी फैलियो भन्नेसम्म हामीले चर्चा गरिसकेका छौँ र आजको भागमा हामीले रेकी कसरी गरिन्छ त, रेकी गर्न के के कुराको आवश्यकता पर्दछ भन्ने बारेमा जानकारी लिनेछौँ। दिब्यज्याेती समूह नेपालका अध्यक्ष एवं प्राकृतिक चिकित्सक डाक्टर गोपाल प्रधानज्यूसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। डाक्टर गोपाल प्रधानज्यू, तपाईँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त मैले अघि नै भने, रेकी कसरी गरिन्छ, रेकीको लागि के के आवश्यक छ, यो बारेमा आज हामी चर्चा गर्छौँ। रेकी तपाईँले दिनुभएको जानकारी अनुसार स्पर्श चिकित्साबाट वा डिस्ट्यान्ट हिलिङबाट गर्न सकिन्छ भन्नुभयो। यो स्पर्श पद्धति वा डिस्ट्यान्ट हिलिङ के हो, कसरी गरिन्छ, यो बारेमा जानकारी गराइदिनु।
सर्वप्रथम त सम्पूर्ण मित्रहरूलाई हार्दिक अभिवादन र मेरो नमस्कार स्वीकार गर्नुहोस्। मित्रहरू, रेकी कसरी गरिन्छ यो अलिकति जटिल छ, यो प्रश्नको उत्तर दिन अलिकति जटिल छ, तर म भरसक यसको समाधान गर्न कोसिस गर्नेछु। किनभनेदेखि यसलाई हामीले के त भन्दाखेरिमा लाइभली नै डेमो गरेर देखाउन सक्यो भने अझ राम्रो हुन्छ, किन यसमा चाहिँ नि अभिव्यक्त गर्नलाई चाहिँ नि अलिकति अप्ठ्यारो पर्दछ। किन त भन्दाखेरिमा जब रेकी प्रथम डिग्री, कसैले पनि रेकी प्रथम डिग्री सिक्दछ, सिकिसकेपछि उसले स्पर्श चिकित्सा पद्धति पनि सिक्दछ। रेकी प्रथम डिग्री भन्नु नै स्पर्श गरेर उपचार गर्नु। कुनै पनि स्थानमा, कुनै पनि दुखेको ठाउँ, समस्या भएको ठाउँ, यिनीहरूमा चाहिँ नि स्पर्श गरेर उपचार गर्नुलाई रेकी प्रथम डिग्री पनि एक भाषामा भनिन्छ। तर यहाँनिर के त भन्दाखेरिमा अब यसरी रोग कसरी निको हुन्छ त? स्पर्श गर्दैमा रोग निको हुन्छ त? हो मित्रहरू, यो कुरालाई बुझाउनलाई अलिकति गाह्रो पर्दछ। जस्तो हामीले देखेका थियौँ, हामीले बुझेका थियौँ, रेकी सिक्नुभन्दा अगाडि अझ सानो बेलामा अब टाउको दुख्यो यताउति भयो भनेदेखि हाम्रा श्रद्धेय माताहरू भयो, दिदीहरू भयो, या पुरुष होस् या महिला होस्, कसैले पनि आफ्नो अभिभावकहरू या आफ्ना ठुला बडाहरू उनीहरूले के गर्थ्यो भनेदेखि अलिकति तेल लिएर हामीलाई टाउकोमा यसो मिच्दिए जस्तो गरेर यता सुमसुम्दाखेरि चाहिँ नि नभन्दै केही क्षणको लागि चाहिँ नि त्यो समस्या समाधान भएको हामीले महसुस गर्दथ्यौँ। त्यस्तै शरीरहरू पनि पीडा भयो भनेदेखि त्यसरी नै सुमसुमाइदियो, कसैले माया गरिदियो भनेदेखि त्यो समाधान भएको हामीले पाउँदथ्यौँ। तर त्यो भयो के त भने दुखाइ मात्रै। तर यहाँनिर कुरा के आयो त भनेदेखि रेकीबाट विभिन्न रोगहरू पनि निदान गर्न सकिन्छ। त्यो कसरी मित्रहरू, त्यो कसरी सम्भव हुन्छ त? त्यो कसरी सम्भव हुन्छ त भन्दाखेरि यहाँनिर यही कारण त रेकी सिक्न परेको, रेकीको ऊर्जा आफूले ग्रहण गर्न परेको यही कारण। यसै भएर नि हामी भन्दछौँ के त भने रे र की, रे अर्थात् ऊर्जा अनि त्यसै की अर्थात् साँचो। र यसलाई हामी कसरी ग्रहण गर्छौँ त? यसलाई हामी ग्रहण गर्दाखेरि चाहिँ के त भन्दाखेरि हाम्रो विभिन्न केन्द्रहरू हुन्छ, केन्द्रबिन्दुहरू हुन्छ। त्यो केन्द्रबिन्दुहरूमा चाहिँ नि एउटा निश्चित समय रहन्छ, त्यहाँ चाहिँ नि आफूले हात नचलाइकन हातलाई बिसाइराख्नु। र धेरै साथीहरूले रेकी नसिकिकन पनि त्यो कुराहरू गर्नुभयो, गरेका पनि छन्, हामीले देखेका पनि छन्। तर उहाँहरूले के त भन्दाखेरिमा स्थायी निदान पाएन के मित्रहरू। अस्थायी निदान त पायो, त्यसरी हात राख्दाखेरिमा अस्थायी निदान त पायो, त क्षणिक आनन्द त आयो, तर के त भनेदेखि हामीले त के त भने पूर्ण रूपले रोगको उन्मुक्त चाहेका छौँ, रोग निको गराउन चाहेका छौँ। त्यसकारण चाहिँ नि त्यो केन्द्रबिन्दुहरूमा चाहिँ नि कति समय हात राख्ने, के गर्ने भन्ने कुरा चाहिँ नि तपाईँलाई रेकी प्रथम डिग्रीको दीक्षा लिइसकेपछि जब रेकीको अभ्यास गराइन्छ त्यति बेला चाहिँ नि सम्पूर्ण जानकारी दिइन्छ र त्यसरी हामी उपचार गर्दछौँ। र त्यो उपचार गर्दाखेरिमा दोस्रो कुरा त्यहाँनिर जोडिन्छ के त भने ध्यान।
ध्यानको पनि त्यहाँनिर आवश्यकता हुन्छ। किन भनेदेखि रेकी वेभ थेरापी हो भने सँगसँगै के त भन्दाखेरि कलर थेरापी पनि हो के, यो एउटा कलर भिजन। त्यहाँनिर के त भने कसैले पनि रेकी गर्दाखेरिमा प्रथम डिग्रीमा रेकी गर्दाखेरिमा चाहिँ नि उसले स्पर्श गर्छ, स्पर्श गरिसकेपछि सँगसँगै ऊ ध्यानमा बस्छ, ध्यानमा बस्दा बस्दै पनि उसले के गर्छ भने कलर भिजन गर्छ। त्यो कलर भिजन गर्दाखेरिमा के त भनेदेखि यहाँनिर के त भने तिनवटा रङ राखिएको छ, एउटा ऊर्जा दिने रङ, एउटा शान्तिको रङ, एउटा आनन्द दिने रङ। त्यो तिनवटा रङ उसले भिजन गर्छ। त्यो भिजन गरिसकेपछि त्यो जुन रेकी हिलर हुन्छ उसले हात राख्छ, हात राख्ने बित्तिकै उसको हातबाट चाहिँ नि त्यो ऊर्जा चाहिँ नि बिरामीको शरीरमा प्रवाह भएको उसले के गर्छ, भिजन गर्छ। भिजन गरिसकेपछि चाहिँ नि उसको रोग चाहिँ नि बिस्तारै बिस्तारै निदान हुन्छ, नियन्त्रण हुन्छ। र त्यही कारणले गर्दाखेरिमा उच्च रक्तचाप जस्तो कुरा भयो, मधुमेह जस्तो भयो, युरिक एसिड भयो जस्तो भयो, अझ यहाँसम्म पनि के त भन्दाखेरि जो क्यान्सरका रोगीहरू छन् त्यो क्यान्सरका रोगीहरूले पनि हामीले रेकी गर्दाखेरिमा के पायो त भन्दाखेरिमा एकपल्ट त गजब भयो, म पनि ताज्जुब भएँ। के त भन्दाखेरि एकजना बिरामी लिएर उसलाई ब्रेस्ट क्यान्सर थियो, ब्रेस्ट क्यान्सर भएको हुनाले उसलाई केमो दिन पर्थ्यो, केमो दिन लगिएको थियो। केमो दिन लैजाँदाखेरिमा के भयो त भन्दाखेरि उसको हेमोग्लोबिन साह्रै घटेको थियो। त्यसपछि हामी रेकी हिलरहरू अब के गर्ने त, अब हेमोग्लोबिन घटेको छ अब के गर्ने त भनेर भन्दाखेरिमा हामीले के गर्यौँ त भन्दाखेरि उसलाई ल त भनेर डक्टरको स्वीकृतिमा, उहाँ डक्टर साहब पनि त्यो रेकीको बारेमा थोरै ज्ञाता हुनुहुन्थ्यो, उहाँको स्वीकृतिमा चाहिँ नि हामीले 1 घन्टाको लागि उसलाई चाहिँ नि रेकी हिलिङ गऱ्यौँ। ग्रुप सबैजना मिलेर रेकी हिलिङ गऱ्यौँ। किनभने रेकी फर्स्ट डिग्री सिकिसकेपछि एकजनाले पनि कसैलाई रेकी हिलिङ, एकजनाले अर्को एकजनालाई रेकी हिलिङ गर्न सकिन्छ भने थुप्रै रेकी हिलर हेरेर बसेर एकजनालाई पनि उपचार गर्न सकिन्छ। तर एकजनाले थुप्रैलाई चाहिँ हिलिङ चाहिँ गर्न सकिँदैन, एकजनाले एकैजनालाई मात्रै गर्न सकिन्छ र थुप्रै हिलर हेरेर मिलेर चाहिँ एकजनालाई पनि उपचार गर्न सकिन्छ। र हामीले चाहिँ नि 4-5 जना हामी रेकी मास्टरहरू थियौँ, हामीले हिलिङ गऱ्यौँ। हिलिङ गरिसकेपछि आशातीत उसको हेमोग्लोबिन बढ्यो। हामीले जुन आशा गरेका जुन थियो उसको हेमोग्लोबिन जुन अवस्थामा थियो, हामीले रेकी हिलिङ गरिसकेपछि हामीले आशा गरेको भन्दा बढी। यहाँनिर मैले प्रश्न भन्दाखेरिमा के भन्नुपर्छ भने उसको हेमोग्लोबिन प्याथोलोजी ल्याबबाट टेस्ट गर्दाखेरिमा 7.5 मात्रै थियो मित्रहरू, 7.5 थियो। हामीले हिलिङ गरिसकेपछि 9.5 भयो, 9.5 भइसकेपछि उसलाई केमो दियो। र यसरी हामीले रेकी उपचारलाई अनुभव पनि प्राप्त गर्न सक्छौँ, हामी हिलिङ पनि गर्न सक्छौँ, निदान पनि दिन सक्छौँ। र यसरी हामी अब डिस्टेन्सको कुरा आयो, डिस्टेन्सको कुरा गर्दाखेरि त बिरामी अगाडि हुँदैन। अब बिरामी अगाडि नहुँदाखेरि कसरी सस्पेक्टले एनर्जी पाउँछ त भनेर भन्दाखेरि त्यहाँनिर चाहिने के त भने रेकी हिलरहरू, सेकेन्ड डिग्रीका रेकी हिलरहरू पूर्ण रूपले ऊ चाहिने के त भने रेकीको ध्यान साधनामा ऊ प्रवेश गर्दछ। पूर्ण रूपले रेकी ध्यान साधनामा प्रवेश गर्दछ। प्रवेश गरिसकेपछि नै उसले इनर्जी ऊर्जा प्रवाह गर्दछ। ऊर्जा प्रवाह गरिसकेपछि त्यो जुन सस्पेक्ट छ, जो बिरामी छ, जो समस्या ग्रसित छ, उसले एउटा अनुभव प्राप्त गर्दछ। त्यो अनुभव प्राप्त गर्दाखेरि कसै कसैको जिउ झिङ्ग तातो भएर आउने, कसैको जिउमा चाहिँ केही कुरा सलबलाए जस्तो हुने, कसैलाई चाहिँ एकदम के के करेन्ट लागे जस्तो त्यस्तो महसुस हुने, त्यस्तो अनुभव भएर पनि हामीले सुनेका छौँ। र त्यसकारण नै हामी के भन्दछौँ भन्दाखेरिमा त्यो रेकी डिस्टेन्स हिलिङ लिँदाखेरिमा चाहिँ पूर्ण रूपले आराम गरेर बसिदिन पर्यो। किन भनेदेखि अब सम्झिनुहोस् के त भन्दाखेरि उसले ड्राइभिङ गरिरहेको छ, उसले गाडी चलाइरहेको छ, त्यस्तो गरिरहेको छ भनेदेखि अब त्यसरी कसैले डिस्टेन्स हिलिङ दियो, त्यही समयमा डिस्टेन्स हिलिङ दियो, उसले ग्रहण गर्यो भनेदेखि त त्यहाँनिर केही दुर्घटना पनि घट्न सक्छ, केही दुर्घटना पनि घट्न सक्छ, केही अप्ठ्याराहरू महसुस पनि हुन सक्छ। यसकारण चाहिँ नि के त भन्दाखेरिमा त्यसरी डिस्टेन्स हिलिङ लिने बेलामा त्यसरी मैले डिस्टेन्स हिलिङ लिँदैछु भन्दाखेरिमा चाहिँ नि उसले के त भने आराम साथ ऊ बसिदिन पर्यो, होइन। अझ सकिन्छ भनेदेखि त हामी के पनि भन्दछौँ भनेदेखिमा मोबाइलहरू नचलाउनुहोस्, कुनै टेलिभिजनहरू नहेर्नुहोस्, त्यस्तो नगर्नुहोस्। त्यति बेला चाहिँ नि तपाईँ एकदम ध्यानपूर्वक एकदम आँखा बन्द गरेर या त किताबहरू पढ्न सक्नुहुन्छ, होइन, म्युजिकहरू सुन्न सक्नुहुन्छ यसरी। त्यसकारण चाहिँ नि रेकी हिलिङ कसरी गरिन्छ भन्दाखेरि एउटा स्पर्श गरेर गरिन्छ, एउटा ग्रुप समूहबाट गरिन्छ, अर्को डिस्टेन्सबाट गरिन्छ। यसरी तीन प्रकारबाट रेकी हामीले उपचार गर्न सक्दछौँ।
तपाईँले बारम्बार ध्यानको कुरा गर्नुभयो होइन, रेकीमा ध्यान मात्रै गरिन्छ कि यसमा योगाको पनि भूमिका हुन्छ?
हजुर, कस्तो हो भने मित्र, हामीले विगतको दिनमा पनि कुरा गरिसकेका छौँ, तर पनि फेरि यो कुरालाई उद्घोषकज्यूले आजको प्रसङ्गमा आएको भएर, ध्यानको प्रसङ्ग आएको हुनाले उहाँले सोध्नुभयो, धेरै राम्रो कुरा गर्नुभयो। किनभनेदेखि मैले अझ मित्रहरूलाई बुझाउनलाई अझ सजिलो हुनुभयो। किनभनेदेखि एउटा रेकी हिलर पनि स्वस्थ रहनुपर्छ, निरोगी रहनुपर्छ। र अहिले संसारभरि नै के त भने योग गरौँ निरोग रहौँ, यो भनाइ नै छ हैन। संसारभरि नै योग गरौँ निरोग रहौँ, योग गरौँ निरोग रहौँ। त्यसकारण चाहिँ एउटा रेकी हिलरले पनि योग गर्नुपर्छ र जसलाई डिस्टेन्स हिलिङ गर्ने हो, जसलाई रेकी हिलिङ गर्ने हो, उसलाई पनि योग गराउनुपर्छ। तर अवस्था हेरेर योग गराउनु पर्यो। उसलाई कुन योग गर्दाखेरिमा चाहिँ उसलाई राम्रो हुन्छ, कुन योग गरेपछि चाहिँ ऊ स्वस्थ पनि बन्छ। किनभने योगबाट पनि विभिन्न रोगहरूको निदान खोज्न सकिन्छ। यसको मतलब रिजल्ट छिटो आउने भयो, उसले अनुभव छिटो गर्ने भयो, उसले छिटो छिटोभन्दा छिटो स्वास्थ्य लाभ गर्ने भयो। यसकारण चाहिँ नि योग, मैले के भन्छु भने योग जोडिएको छ। तर योगमा जुन ध्यान साधना गरिन्छ र रेकीमा जुन ध्यान साधना गरिन्छ त्यो अलिकति फरक छ, त्यो थोरै फरक छ। यो कुरा चाहिँ नि मैले केही गोप्यता पनि राख्नुपर्छ, त्यसकारण चाहिँ नि मैले यहाँनिर प्रष्ट भन्न सक्दिनँ। तर पनि के त भन्दाखेरिमा रेकीमा कस्तो ध्यान साधना गरिन्छ भन्दाखेरि मैले अघि नै पनि भनिहालेँ, भिजन थेरापी गरिन्छ, यसमा भिजन गरिन्छ र सँगसँगै के त भने कलर थेरापी पनि गरिन्छ, कलर पनि गरिन्छ, कलर भिजुअलाइजेसन गरिन्छ। यसका तीनवटा रङहरू छ, शान्तिका रङ, आनन्दका रङ र एकदम सुखका रङ, यो तीनवटा रङहरू छ। त्यो रङलाई भिजन गरिन्छ, त्यो रङलाई प्रवाह गरिन्छ र ध्यान पनि त्यही रङको गरिन्छ र त्यसबाट बिरामीको छिटोभन्दा छिटो रोग निदान हुन्छ, रोग नियन्त्रण हुन्छ।
योगको कुरा गर्नुभयो, योग गर्यो भने चाहिँ निरोगी हुने त कुरा भइहाल्यो।
हजुर
ध्यान गर्दाखेरि कलर थेरापीको तपाईँले कुरा गर्नुभयो, यो रेकी हिलरले मात्र वा भनौँ रेकी दिनेले मात्र कलर भिजन गरे पुग्छ कि ग्रहण गर्ने मान्छेलाई पनि कलर भिजन गराउन सकिन्छ, कस्तो छ?
हजुर। जस्तो के त भन्दाखेरिमा के पनि प्राय के पनि देखिएको छ भन्दाखेरिमा यो रेकी कस्तोले लिन्छ, मैले प्रष्ट भन्दाखेरिमा मैले नेपालको परिप्रेक्ष्यमा है, विदेशमा होइन, बाहिरतिर त्यसो होइन, बाहिरतिर फरक छ। तर नेपालमा मैले के देखेको छु भन्दाखेरि आफ्नै परिवारलाई पनि गएर म तिमीलाई रेकी गरिदिन्छु आऊ भनेर भन्यो भने नाइ नाइ के के गर्नुहुन्छ के के गर्नुहुन्छ भनेर त्यसरी पन्छिने गरेको पनि पाइएको छ। त्यसै भएर पनि हामीले के भन्दछ भन्दाखेरिमा कपाल श्रीमान र श्रीमती दुवैजना रेकी सिक्न आऊ भनेर भन्दछौँ के, किनभने कमसेकम उसले साथी त पाउँछ, उसको घरमा गएर उसले साथी पाउँदछ है। र के त भने रेकीमा के पनि भनाइ छ भने कसैलाई जबरजस्ती रेकी उपचार गर्न पाइँदैन। आफूले रेकीको बारेमा भनिदिने, उसलाई भन्ने रेकीको बारेमा, रेकी यस्तो पद्धति हो, यो भयो, यसबाट यस्तो यस्तो रोगहरू निको हुन्छ, मेमोरी पावर बढ्दछ, तिमी वेल्थ हुन्छौ, यो सबै भन्ने। भनिसकेपछि पनि उसले रेकी लिन्छ भन्ने कुरा के विश्वास र? किनभने प्रसङ्गमा एकजना, म यहाँ नाम नलिउँ, एउटा पत्रकार महोदय आउनुभयो म कहाँ सेन्टरमा। म कहाँ पत्रकार महोदय आइसकेपछि उहाँले के भन्नुभयो भने अब म त रेकी सेकी मान्दिनँ भन्नुभयो। अनि मैले के भने भनेदेखि हेर्नुहोस् मित्र, त्यसो नभन्नुहोस्, तपाईँले मलाई 15 मिनट समय दिनुहोस्, तपाईँ उता मेचमा बस्नुहोस्, म तपाईँलाई रेकी गर्छु। अहिले भने ल ल देखाउनुहोस् न त तपाईँको चमत्कार भनेर भन्यो। भनिसकेपछि मैले पनि ल ठिक छ त, ल आरामसित बस्नुहोस् भन्यो भने मैले डिस्टेन्स दिएँ। मलाई थाहा थिएन उहाँले कतैतिर अझ मसित जसरी सोध्न आउनुभएको थियो त्यसै अरूलाई पनि अरू कुनै कार्यको अन्तर्वार्ता लिन जानु थियो। उहाँसित 15 मिनट मात्र मैले समय लिएको थिएँ, तर मैले रेकी डिस्टेन्स दिने बित्तिकै उहाँ निदाउनु भयो। निदाउनु भइसकेपछि चाहिँ मैले उठाउन चाहिनँ, मैले उहाँलाई उठाउन चाहिनँ र उहाँ लगभग लगभग 45 देखि लिएर 50 मिनट निदाउनु भयो। निदाइसकेपछि झसङ्ग बिउजिनु भयो। बिउजिनु भइसकेपछि ल मार म त फलाना कहीँ अन्तर्वार्ता लिन जानुपर्ने, मैले रेकीको बुझेँ है भन्यो भने त्यसपछि उहाँले 12-13 जना पत्रकार साथीहरू ल्याएर रेकी सिकाउनु ल्याउनु भयो।
यसकारण चाहिँ मित्रहरू के त भन्दाखेरिमा रेकी लिनेले केही पनि गर्नु पर्दैन, ऊ आरामसित, मैले बार बार भनिरहेछु, ऊ आरामसित बसी मात्रै दिने हो, उसले कुनै पनि भिजन गर्नु पर्दैन, केही पनि गर्नु पर्दैन। सक्छ भनेदेखि म रेकी उपचार लिइरहेको छु भनेर आफ्नो मानसपटलमा बनाइदियो भनेदेखि चाहिँ अझ त्यसमा प्लस पोइन्ट हुन्छ, राम्रो हुन्छ।
तपाईँलाई धन्यवाद छ। आज पनि हाम्रो समय लगभग सकिएको छ। यहाँको कुनै सन्देश अन्तमा छ भने राखिदिनु अनुरोध गर्दछु।
मैले बार बार त्यही भनेको छु मित्रहरू, रेकी सिकौँ, निरोग बनौँ, कोरोनाको कहरबाट बाँचौँ। अब यही भन्दै तपाईँहरूलाई धन्यवाद।
आज हामीले यो कार्यक्रममा छलफल गऱ्यौँ रेकी कसरी गरिन्छ र रेकीमा योगको भूमिका कस्तो हुन्छ अनि कलर भिजुअलाइजेसनले कस्तो प्रभाव पर्छ, कसरी कलर भिजुअलाइजेसन गरिन्छ भन्ने बारेमा हामीले जानकारी लियौँ। यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्छ, यो कार्यक्रममा के गर्दाखेरि अझ सुधार गर्न सकिन्छ, तपाईँहरूको कुनै पनि सल्लाह सुझाव वा जिज्ञासा भए हामीलाई पठाउन अनुरोध गर्दछु। यहाँहरूको सल्लाह सुझाव वा कुनै पनि प्रश्नको जवाफ हामीले यो कार्यक्रम मार्फत दिनेछौँ। यति भन्दै यो कार्यक्रम, यो च्यानललाई लाइक र सब्सक्राइब गरिदिन पनि अनुरोध गर्दछु र साथमा नजिकै रहेको बेल आइकन थिचिदिनु होला। त्यो बेल आइकन थिचेपछि हाम्रो च्यानलले राख्ने विभिन्न भिडियोहरू हामी यो दिव्यज्योतिसँगको डिभाइन इनर्जीका साथमा समाजमा भएका विभिन्न कार्यक्रमहरूको बारेमा जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। त्यो जानकारीहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। आजलाई क्यामेराम्यान नबिन सिंहका साथमा म सञ्चालक रत्नकाजी मोहनलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।